एउटा बालबालिका सडक बालबालिकामा परिणत हुनुपर्ने? के मानव समाज यति निर्दयी हुन सक्छ? मेरो छोराछोरी होइन, त्यसकारण कुकुरसँग खोसाखोस गरेर सडकमा उसले चाहिँ फोहोर फ्याँकेका ठाउँमा खानका लागि, बाँच्नका लागि लडाइँ गर्नु परोस्, किनभने मेरो छोराछोरी होइन त्यो भन्ने सम्मको निर्मम हुन सक्ने मानव समाज? मेरो घरमा प्रशस्त अन्न थुपारेर राख्ने एउटा बच्चो भोकै त्यहाँ तडपिराखेको छ। एउटा देशलाई योगदान गरेर बुढो भएको ज्येष्ठ नागरिक, वार्धक्यमा पुगेको एउटा ज्येष्ठ नागरिक, ऊ बेसहारा भएर सडकमा आज फालिनु परेको छ, लड्नु परेको छ। त्यस्तै समाज बनाउने हो आजको जमानामा। त्यसकारण यी 2 वर्षमा सडक बालबालिका छैनन्। 2 वर्ष अगाडि तपाईँहरूले काठमाडौँमा देख्नुहुन्थ्यो होला, सडक बालबालिका डुङ्गरका थुप्रा थुप्रामा कोही प्लास्टिक तान्दैछ, कोही के गर्दैछ, कोही कुकुरसँग सुतिराखेको छ, कोही के गर्दैछ, कोही मागेर हिँडेको छ, अनेक देख्नुभएको थियो होला। यी 2 वर्षमा सडक बालबालिका छैन, भिखमङ्गा छैन सडकमा। विदेशी भिखमङ्गाहरू पनि गए बाहिर र सडक मानव छैनन्। हामीले देशलाई आगामी वर्ष साक्षर घोषणा गर्दैछौँ, सबै बालबालिका विद्यालय पुर्याउँदैछौँ, विद्यालयबाट छोड्न नपरोस् त्यो परिस्थिति हेरेर उनीहरूलाई विद्यालयमा टिकाउने प्रबन्ध गर्दैछौँ। देशलाई खुल्ला मुक्त घोषणा गरेर दक्षिण एसियामा सबभन्दा पहिलो देश हो जसले आफूलाई खुल्ला दिशामुक्त देश घोषणा गर्यो। यहाँदेखि एउटा सभ्यताको माथिल्लो श्रेणीमा हामीले उठाएका छौँ। मैले पहिलोपल्ट प्रधानमन्त्री भएका दिन 2 वर्षभित्र तुइन मुक्त गराउँछु देशलाई भनेको थिएँ, तुइन एरा समाप्त पार्छु भनेको थिएँ, तुइन युगको अन्त्य हुन्छ भनेको थिएँ। तर म छिटै हटेँ, त्यत्तिकै भयो। अहिले प्रधानमन्त्री भएपछि फेरि त्यस कार्यक्रमलाई हामीले अगाडि बढायौँ र अहिले देश तुइन मुक्त भएको छ। तुइनहरूलाई झोलुङ्गे पुलले विस्थापित गरिएको छ र एउटा नयाँ युग, तुइन मुक्त युग, तुइन युगबाट देशलाई माथि लगिएको छ। एउटा असभ्यताको युग, खेतका छेउमा, बारीका छेउमा, कान्लाका छेउमा यसो ढुङ्गामा छेलिएर नछेलिएर जसरी चल्ने खालको थियो, त्यसलाई मुक्त गरेको छ हामीले। र एउटा सभ्यताको श्रेणीमा देशलाई, विकासको श्रेणीमा देशलाई माथि उठाएका छौँ। र तलको मानव, जो हजारौँ मानव, धेरै धेरै लाख, कति लाख त नहोला, अलिक सानै सङ्ख्या होला त्यो, तैपनि लगभग लाखको सङ्ख्यामा भन्दा माथि हुन्छ। त्यो मानव सडकबाट आवासमा पुगेको छ, भोकोबाट घाँसमा पुगेको छ। यो विकासको हाम्रो एउटा मोडल हो। कोही पछाडि नपरोस्, पछाडि परेकोलाई ध्यान दिने र पछाडि परेकोलाई अगाडि बढाउने। सँगसँगै हामीले देशको विकास पनि गरेका छौँ। यो लोकतन्त्र जहाँ मान्छे अधिकार प्राप्त गरोस्, अधिकार अवसरसम्म पुगोस्, जहाँ समान उपलब्धिका समान हिस्सेदारीहरू उसले पाओस्, सामाजिक न्याय र समानता होस्, निर्भय जीवन बाँच्न पाओस्, सुरक्षित जीवन बाँच्न पाओस् र सम्मानित जीवन बाँच्न पाओस्, यसरी खुसीको लेभल उसको माथि उठोस्, खुसी हुने स्तरको जीवन प्राप्त गर्न सकोस्। त्यो तरिका साथ हामी अगाडि लाँदै थियौँ। यो सामाजिक प्रबन्ध लगायत सबै पक्षहरूमा हामी त्यो विकासका पक्षहरूमा, सामाजिक रूपमा उत्थान गर्ने प्रश्नमा अथवा लोक कल्याणकारी राज्यका अवधारणाहरू, सोसल सेक्युरिटीका कुरा, जबहरूलाई, श्रमलाई सम्मान गर्ने कुरादेखि लिएर जीवन बिमाका कुरा, हरेकको ब्याङ्क खाताका कुरा, यस्ता अनेक पक्षहरू, ज्येष्ठ नागरिकहरूलाई कमसेकम 1 लाखसम्मको निःशुल्क जीवन बिमा जस्ता कुराहरू हामीले इन्ट्रोड्युस गर्दै लग्यौँ। ब्याङ्कले खाता खोलिदिने आफै, त्यो स्तरमा हामीले लग्यौँ। यस्ता थुप्रो पक्षहरू छन् जहाँ हामी अगाडि बढ्दै थियौँ। यसै बिचमा कोरोना हाम्रो अगाडि आइपर्यो। यो 4-5 महिनामा सुरु देखा परेको डिसेम्बर 31, डिसेम्बर 31मा देखा परेको आज मे कति तारिक भयो? 18, 18, 19, 19 डिसेम्बर अस्ति गरेको यो 5 महिना पुरा भएको छैन। यस बिचमा दुनियाँमा 3 लाख मान्छे मरिसके, कति लाख, 38 लाख कति यहाँ मैले लेखेको पनि छु, 48,94,222 जनामा सङ्क्रमण भएको छ। 3,20,181 को निधन भइसकेको छ। यो 5 महिना पुगेकै छैन, 5 महिना पुग्न 10 दिन बाँकी छ, 11 दिन, 12 दिन, 5 महिना पुग्न 12 दिन अगावै यसले विनाश लीला यस्तो जन्मायो, 48,94,222लाई बिरामी बनाइसक्यो, 3,20,181लाई मारि नै सक्यो। र यसबाट आक्रमण यसले गरिसकेपछि बाँचेर फर्किएका अहिलेसम्म 19,08,065 जना मात्रै छन् बाँचेर फर्किएका, जसमध्ये 36 जना बाँचेर फर्किएका नेपालमा छन्। यसले ठुल्ठुला देशहरूमा ध्वंस मचाएको छ। अमेरिकामा 15,50,000मा सरेको छ, 91,981। यति बेला यो मैले पढ्दासम्म 92,000 नाघिसक्यो मृत्यु हुनेको, र 3,56,383 निको भएका छन्। यस्तै गरी थुप्रै देशहरूमा अलिकति राम्रो नतिजा सुरु भए पनि अहिलेसम्म जम्मा 82,960 जना चीनमा सङ्क्रमित भएका मध्ये 78,241 जना निको भइसकेका छन्।